केटीहरुको पछाडिको भागमा उनीहरूलाई नदुखाइकन हामीहरूले उनीहरूको पछाडिको भागमा हाम्रो लिङ्गलाई कसरी प्रवेश गराउन सकिन्छ त साथीहरू, आउनुहोस् यही विषयमा आज हामीहरूले तपाईहरुलाई यो भिडियोमा सम्पूर्ण तरिकाले बताउनेछौँ। अहिलेका युवाहरूले चाहिँ धेरै जस्तो आफ्नो वाइफको अथवा आफ्नो पार्टनरहरूको यौनिको साइज चाहिँ अलिकति टाइट नै भएको चाहिँ धेरै जस्तो युवाहरूले मन पराउने गर्छन् र जब उनीहरूले चाहिँ आफ्नो श्रीमतीसँग पहिलो बच्चा बच्चीहरू अथवा दोस्रो बच्चा बच्चीहरू चाहिँ उनीहरूले जन्माउँछन्, त्यस पछाडि जब उनीहरूको पार्टनरको यौनिको साइज अलिकति बढेर अलिकति चाहिँ ठुलो हुन जान्छ र त्यस पछाडि उनीहरूले आफ्नो लिङ्गलाई उनीहरूको यौनीभित्र प्रवेश गर्दाखेरि त्यति राम्रो तरिकाले सन्तुष्टि नपाएको जस्तो महसुस गरेर धेरै जस्तो युवाहरूले चाहिँ बाहिरतिर केटीहरूसँग लाग्ने अथवा डिभोर्स गर्ने र धेरै जस्तो बाहिरतिर गर्लफ्रेन्ड बनाएर घरमा झै झगडाहरू बनाउने यस्तो कुराहरूमा चाहिँ धेरै जस्तो केटाहरू चाहिँ अहिले यो लफडामा परेको चाहिँ देखिन्छ साथीहरू। त्यसैले आज म तपाईहरूलाई एउटा यस्तो तरिका बताउने छु कि तपाईहरूको पार्टनरको पनि इच्छा चाहना पुरा हुने र तपाईहरूलाई पनि एकदमै खुसी मिल्ने। कुन हो त साथीहरू यो तरिका? यो तरिका हो साथीहरू, यदि तपाईहरूले आफ्नो पार्टनरको यौनिको साइज चाहिँ अलिकति केही धोल्लो भएको छ भने तपाईहरूले उनीहरूको पछाडिको भागमा तपाईहरूले यौन सम्पर्क गर्न सक्नुहुन्छ र पछाडिको भागमा यौन सम्पर्क गर्दाखेरि चाहिँ सजिलो तरिकाले तपाईहरूको लिङ्गलाई उनीहरूको पाठभित्र चाहिँ कसरी तपाईहरूले छिराउन सक्नुहुन्छ भन्ने कुरामा चाहिँ आज हामीहरूले यस भिडियो अन्तर्गत रहेर सम्पूर्ण कुराहरू सिक्नेछौँ साथीहरू। भिडियो खासै लामो हुने छैन, कृपया हामीहरूसँग अन्तिमसम्म बनिरहनुहोला। सबैभन्दा पहिला त साथीहरू म के भन्छु भन्दाखेरि यदि तपाईहरूको पार्टनरहरूको यौनिको साइज अलिकति ठुलो भएको छ भनेदेखि र उनीहरूको यौनीमा तपाईहरूले यौन सम्पर्क गर्दाखेरि तपाईहरूलाई त्यति इमोसन आउँदैन, तपाईहरूलाई यौन सन्तुष्टि चाहिँ नमिलेको छ भनेदेखि तपाईहरूले उनीहरूको पछाडिको भागमा यौन सम्पर्क गर्न सक्नुहुन्छ। त्यो यौनी र उनीहरूको पछाडिको भागभित्रबाट निस्किएको जुन घर हुन्छ उनीहरूको चाहिँ एकै ठाउँमा चाहिँ यसरी चाहिँ टाँसिएर अथवा जमेर बसेको हुन्छ। जब तपाईहरूले उनीहरूको पछाडिको भागभित्र तपाईहरूको लिङ्गलाई त्यसमा प्रवेश गराउनुहुन्छ भनेदेखि उनीहरूको त्यो भित्र जाँदाखेरि उनीहरूको यौनीमा टाँसिन गएको हुनाले चाहिँ उनीहरूले पनि यौन सन्तुष्टि र आनन्द मजाले पाउने गर्छन्। हो, यो कुरा सही हो कि उनीहरूको पछाडिको भाग चाहिँ अलिकति टाइट हुन्छ र त्यहाँ तपाईहरूले आफ्नो लिङ्गलाई प्रवेश गराउँदाखेरि उनीहरूलाई दुख्ने र कतिपय लेडिजहरूले पछाडिको भागमा यस्तो यौन सम्पर्क गर्न नदिने पनि धेरै हुन्छ साथीहरू। तर तपाईहरूले सजिलो तरिकाले आज मैले भनेको तरिकाले तपाईहरूले पछाडिको भागमा राम्रो तरिकाले गर्न जानुभयो भनेदेखि तपाईहरूको पार्टनरले केही पनि भन्नु हुँदैन र जब तपाईहरूको पार्टनरलाई पछाडिको भागमा तपाईहरूले गर्न लाउनुहुन्छ त्यस पछाडि तपाईहरू पनि खुस र तपाईहरूको पार्टनर पनि खुस। सबैभन्दा पहिला साथीहरू अहिले तपाईहरूले देख्न सक्नुहुनेछ बजारमा आएका जेलहरू हुन्छन् है, त्यो जेलहरूलाई चाहिँ तपाईहरूले आफ्नो पार्टनरको पछाडिको भागमा थोरै लगाउनु होला। सबैभन्दा पहिला त साथीहरू त्यसको लागि तपाईहरूको पार्टनरको पनि जुन पछाडिको भाग हुन्छ त्यो चाहिँ अलिकति सरसफाइ हुनुपर्ने हुन्छ र तपाईहरूको लिङ्गमा पनि त अलिकति सरसफाइमा ध्यान राख्नुपर्ने हुन्छ। यदि तपाईहरूको दुवैजनाको सामानहरू चाहिँ अलिकति सरसफाइ छ भनेदेखि तपाईहरूले जब उनीहरूको पछाडिको भागमा आफ्नो सुरुमा तपाईहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि आफ्नो हातको नङहरू चाहिँ काटेर, नङ चाहिँ हुनु हुँदैन हैन, नङहरू चाहिँ काटेर उनीहरूको पछाडिको भागमा बजारमा पाइने जेलहरू हुन्छ अथवा नरिवलको तेलहरू हुन्छ अथवा तोरीको तेलहरू भए पनि तपाईहरूले उनीहरूको पछाडिको भागमा सबैभन्दा पहिला तपाईहरूले थोरै तेल लगाएर त्यसमा चाहिँ तपाईहरूले अलिकति मसाज गरिदिन सक्नुहुन्छ अथवा थोरै भए पनि तपाईहरूले यसरी चाहिँ भित्र लान सक्नुहुन्छ। र जब तपाईहरूले थोथोरै थोथोरै गरेर चाहिँ अलिकति भित्र तपाईहरूको चाहिँ हातको औँलालाई त्यहाँ भित्र लानुहुन्छ भनेदेखि जस्तो उनीहरूको यौनीको घर चाहिँ बिस्तारै बिस्तारै खुल्दै जान्छ त्यस्तै चाहिँ उनीहरूको पछाडिको भागको घर पनि बिस्तारै बिस्तारै खुल्दै जान्छ। र साथीहरू यदि तपाईहरूले आफ्नो पार्टनरलाई चाहिँ कुकुर स्टाइलले तरिकाले हैन, कुकुरको जस्तो बनाएर अथवा यस्तो तरिकाले हैन बनाएर उनीहरूलाई घोप्टो पर्न भनेर र उनीहरूको ढाड चाहिँ अलिकति माथि उठाएर र तपाईहरू पछाडि बसेर आफ्नो घुँडालाई चाहिँ भुइँमा टेकेर तपाईहरूले पछाडिबाट उनीहरूको पछाडिको भागमा आफ्नो लिङ्गलाई प्रवेश गराउन खोज्नुहुन्छ भनेदेखि त्यसमा तपाईहरूको जब उनीहरूको अलिकति घर खुलेको हुन्छ, त्यस पछाडि तपाईहरूको लिङ्ग सजिलो तरिकाले छिर्छ साथीहरू। जब एकपटक तपाईहरूको पार्टनरसँग तपाईहरूले उनीहरूको ब्याक साइडमा र उनीहरूको चाहिँ पछाडिको भागमा एकपटक तपाईहरूले यौन सम्पर्क गर्नुहुन्छ भनेदेखि केटीहरूले पनि अर्को पटकबाट चाहिँ उनीहरूले अगाडि भन्दा पछाडि नै चाहिँ धेरै यौन सम्पर्क गर्ने चाहिँ कुराहरू गर्छन् साथीहरू। किनभनेदेखि अगाडिको भागमा भनेको उनीहरूको आफ्नो योनिको भित्रपट्टि रबड जस्तो भएको हुनाले उनीहरूको योनिको साइज चाहिँ तन्किने सुक्ने तन्किने सुक्ने हुन्छ र जुन पछाडिको भाग हुन्छ त्यो पछाडिको भाग भनेको अगाडिको भन्दा केही अलिकति टाइट नै हुन्छ र त्यसै कारणले गर्दा उनीहरूलाई यौन सन्तुष्टि मिल्ने गर्छ साथीहरू। साथीहरू, तपाईहरूलाई हाम्रो भिडियोहरू कस्तो लाग्ने गर्छ? यदि हाम्रो भिडियोहरू राम्रो लाग्छ भनेदेखि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिन नबिर्सिनुहोला र तपाईहरूको लागि एक रातमा 2-3 राउन्ड गर्ने र आफ्नो फ्यामिली पार्टनरहरूसँग लङ टाइमसम्म यौन सम्पर्क गर्ने मेडिसिन युज गरेर र बिना मेडिसिन नै घरको तरिकाले कसरी चाहिँ तपाईहरूले आफ्नो यौन सम्पर्क गर्ने टाइमलाई चाहिँ इन्क्रिज गर्न सक्नुहुन्छ भन्ने कुरो चाहिँ मैले भिडियोहरू टन्नै बनाएर च्यानलमा राखेको छु साथीहरू, तपाईहरू त्यहाँ गएर पनि हेर्न सक्नुहुनेछ।